हामीले पहिलो चरणमा भिडियो देखाइसकेको छौँ। यो भनेको मैले धेरै भिडियोहरू एकै ठाउँमा बनाएको छु। यो भनेको चाहिँ हामीले दोस्रो पल्टाइपछि यो तेस्रो पल्टाइ हो। यो तेस्रो पल्टाइमा यसरी बाफहरू आउँदछ। बाफहरू भित्र तातिनु नै बाफ बोइल गर्नु हो क्या। हामीले अब बोइल गर्छौँ भन्छौँ न, यो भनेको एक प्रकारको बोइल गरे जस्तै हो। यसलाई अब गहुँहरूलाई कुहाउँदै लाने हो, हामीले कम्पोस्ट मल बनाउँदै लाने हो। यस पछाडि यो पल्टाउँदै लाने, पल्टाउँदै लाने, अनि यसपछिको पनि पल्टाउँदै लाने, यस्तै चाङ बनाउँदै लाने, यसरी नै बनाउने। पल्टाइसकेपछि हामीले यस्तै बनाउने हो, किनभने हामीले यो अब दसौँ दिनको पल्टाइमा पनि हामीले यसरी पल्टाउँदै लाने, यसरी मिलाउँदै राख्ने। यस पछाडि अब हामीले के गरिन्छ भने हामीले मच्छरहरू पनि चेक गर्दै लानुपर्छ, पानीको कम्ती कति छ, बढी छ भनेर। अब हामीले यस पछाडि गरेपछि 13औँ दिनमा हामीले यसरी जिप्सन हाल्छौँ हाम्रोमा चाहिँ। अब सबले आफ्नो तरिकाले गर्नुहुन्छ, अब कसरी सिक्नुहुन्छ, तर हामीले चाहिँ यसरी नै अब 13 दिनमा जिप्सन हालेको छौँ। अब कसैले चाहिँ अब पहिलो दिनमै जिप्सन हाल्नुहुन्छ होला, के गर्नुहुन्छ होला, अब आफ्नो तरिका अब आफूले गर्ने हुन्छ, तर हामीले चाहिँ यसरी नै 13 दिनमा जिप्सन हाल्ने छौँ हाम्रो चाहिँ। र अब सर्ट मेथड, लङ मेथड भनेको आफ्नै अहिले त पाचराइजर पनि बनाइसक्नु भएको छ ठुल्ठुला, र हामीले चाहिँ सानो सानो अब यसरी नै लेबर लगाउँदै गर्दैछौँ। र हामीले चाहिँ यो मच्छर कति छ भनेर भित्र तातो कति छ भनेपछि हामीले चेक गरिन्छ। ऊ बाफहरू आइरहेछ, यो धेरै हिट भइसकेपछि, धेरै तातिसकेपछि 70 भन्दा बढीको तापक्रम हुन्छ, 70 भन्दा बढी हुन्छ। यसरी बाफ आउँछ बाहिर बाहिर। र हामीले पुरै यसरी लगाइसकेपछि पनि यसलाई फेरि पल्टाउने हो, पल्टाउँदै लाने हो। अब यसरी जिप्सन दुवैपट्टि पुरै हाल्ने हो र हाम्रो अङ्कलले हाल्दै हुन्छ जिप्सन। र पुरै जिप्सन हालिसकेपछि यसलाई फेरि पल्टाउनुपर्छ। हामीले यो भनेको 13औँ पल्टाइ हो। र यस पछाडि यो यस्तो हुन्छ, यो तातिन्छ। हामीले पिएच चेक गरेका थियौँ, भित्र कतिको भित्र हिट छ भनेर यसरी तातिन्छ। र मजाले यसको रङ पनि परिवर्तन हुँदै जाँदैछ, कम्पोस्ट मल जस्तै ब्राउन कलरको पनि हुँदै जाँदैछ। र यसरी जिप्सन हालिसकेपछि हामीले अब पल्टाउनेतिर लाग्छौँ। यसरी यसलाई तलको माथि, माथिको तल, अब बाहिरको बिचमा जसरी लाने हुन्छ नि, अब यो माथि माथिको अब भित्रभित्र तातिएको हुन्छ भने त बाहिर बाहिर तातिएको हुँदैन, यो बाहिर बाहिरको भागलाई चाहिँ बिचमा लाने हो। बिचमा लगाइसकेपछि फेरि बाहिरको भाग भित्र गर्दै पल्टाउने, यसरी पल्टाउँदै लाँदै पल्टाउँदै लाँदै गर्दाखेरि बिस्तारै कम्पोस्ट मल पनि तयारी हुँदै जान्छ। अब यसरी नै पल्टाउँदै पल्टाउँदै लगाइसकेपछि हाम्रो यो कम्पोस्ट मल पनि अलिकति फुर्र भइसकेको छ। र हाम्रो भाइहरूले पल्टाउँदै हुन्छ, यसरी पल्टाउँदै लाने मजाले। तातो तातो पनि आइरहेको हुन्छ हिटहरू। त्यसरी पल्टाउँदै लाने, ऊ चाहिँ पल्टाइसकेपछि त्यस्तै ढेडी त्यसलाई चाङ लगाउँदै जानुपर्छ, नभए अर्कोचोटिलाई सुक्खा हुन्छ, किनभने तातिन पाउँदैन। अब यसरी हामीले तलको माथि, माथिको तल मल्दै क्या पल्टाउने हो, जिप्सनमा पनि घोल्दै। यस्तो भइसकेको छ हाम्रो। यो भनेको चाहिँ लगभग अब 13 दिन, 16 दिनमा पनि त्यत्तिकै हामी पल्टाउँछौँ र 19 दिनमा पनि हामीले त्यत्तिकै पल्टाउँछौँ र 22औँ दिनमा पनि हामी त्यत्तिकै पल्टाउँछौँ। लगभग हामीले अब 22औँ दिनतिर आइसकेको छौँ। 22औँ दिनमा यस्तो कलर भएको छ। हामीले यसरी नाप्न सकिन्छ। हातको औँठामा हातको लड्डु जस्तो समात्ने हो, लड्डु समेत हातको कुना काप्चामा त्यसरी पानी जस्तो आएको छ नि, यसरी पानी आएको छ भने मसर ठिक छ भन्ने थाहा हुन्छ। मसर चेक गर्ने यसरी हो। बिचको भागमा पोको लाने हो, यसरी पोको लाने, पोको लगाइसकेपछि लड्डु जस्तो बनाउने, लड्डु जस्तो बनाउने, लड्डु जस्तो बनाइसकेपछि हातको कुना कुना, औँलाको कुना कुनामा यसरी पानी आउनुपर्छ। यसरी मस्टर छ कि छैन, यसरी बढी पानी छ छैन भने, तर सुक्खा जस्तो चाहिन्छ क्या, त्यसरी मस्टर पनि हुँदैन। हाम्रो यो 22औं दिनको हो। यसरी 22औं दिनमा नै हामीले त्यति केही नहाली पल्टाउँछौँ हामीले गर्दाखेरि। र कलर पनि कम्पोस्ट मल बेग्लै ब्राउन कलरको आउँदैछ। यसरी त्यो तातो हिट बाफ निकै छ, 70को छ बाफ। र यस पछाडि पनि हामीले यसरी पल्टाउँदै लाने, यताको ढेडी उता पल्टाउँदै जाने, माथिको तल बाहिरको भित्र बनाउँदै भित्रको बाहिर बनाउँदै हामीले पल्टाउनुपर्छ। यो भनेको हाम्रो यो 22औं पल्टाइ हो। 22औं पल्टाइमा हाम्रो यस्तो कलर आइसकेको छ। लगभग अब हाम्रो रेडी होला जस्तो भइरहेछ। यसरी हाम्रो भाइहरूले पल्टाउँदै हुनुहुन्छ। यसरी पल्टाइसकेपछि अब हाम्रो अर्को दिनमा पनि हामीले यसरी नै पल्टाउँछौँ। लगभग 25औं दिनमा पनि हामीले यसरी नै पल्टाउँछौँ। र यो भनेको अब हामी लगभग 25औं दिनमा आइसक्यौँ। 25औं दिनमा आइसकेको छौँ। 25औं दिनमा पनि त्यसरी नै हामी पल्टाउने हो। हाम्रो दाई अङ्कलले पल्टाउँदै हुन्छ। यो अब फुर्र फुर्र भइरहेछ बेग्लै, 25औं दिनमा बेग्लै फुर्र भइरहेको छ। यी हामीले त्यो खाल्डो जस्तो छ, हामीले त्यो चेक गरेको लड्डु जस्तो बनाउने कति मस्त छ भने चेक गरेको। लगभग हाम्रो कम्पोस्ट मल रेडी भइसकेको छ। हामीले हाम्रो यो फुर्र खालको बेग्लै ब्राउन कलरको कम्पोस्ट मल भइसकेको छ, मजाले हेर्न सक्नुहुन्छ। यसरी हामीले वरिपरि देखाउँदैछौँ। हामीले चाहिँ त्यो बिचबिचको खाल्डो भनेको चाहिँ मस्सर, यसको पानी कति छ त्यो लड्डु जस्तो बनाउने हो। लड्डु बनिसकेपछि थाहा हुन्छ। हाम्रो यो 25औं दिन लगभग अब हाम्रो भनेको बिउ स्पान लाउने बेला भइसकेको छ। यसरी फुर्र फुर्र बनाउने हो। तर पनि हामीले 25औं दिनमा फुर्र बेग्लै छ। 25औं दिनमा भइसकेपछि हाम्रो 27औं दिनको हो, किनभने हामीले मस्टर चेक गरेपछि मस्टर पानी अलिक बढी मात्रामा थियो। हामीले बढी मात्रामा भएपछि हामीले एकचोटि फेरि पल्टाउने भयो। बढी मात्रामा पानी भयो भने तपाईँहरूले फेरि एकचोटि पल्टाएर राख्न सक्नुहुन्छ, किनभने त्यसमै चेक गर्ने हो। 27औं दिनमा तपाईँहरूले राम्रो मल मस्टर ठिक रहेछ भने तपाईँहरूले बिउ हालेर स्पान गर्न सक्नुहुन्छ, किनभने ठिक छैन भने एकचोटि फेरि पल्टाएर त्यसलाई राख्ने हो। अब हामीले यसरी फुर्र हुन्छ हेर्दै हाम्रो यो भनेको 31औंदेखि 32औं दिनमा हामीले बिउ गरेको, हामीले 27 दिनमा फेरि एकचोटि बढी पानी रहेछ र पल्टाएर राख्यौँ। अब यसरी स्पान गर्ने, फुर्र छर्ने, भित्र तातिएको हुन्छ, त्यो तातिएकोलाई यसरी फिजाउँदै लाँदै गर्ने, फिजाउँदै लाँदै गइसकेपछि यसरी बिरुवा स्पान गर्दै बिरुवा हाल्ने तरिका हो। हाम्रो अब कम्पोस्ट मल रेडी भइसकेको छ।